कतिखेर के बोल्छ र यसको जवाब दिनुभयो, दिन्छु भनेर बस्नुभएको छ।
जे चाहिएको छ फ्याट फ्याट परमेश्वर स्वयं तपाईँकै मुखलाई इस्तेमाल गरेर
तपाईँ धर्मको कुरा गर्नुहुन्छ, तपाईँ जातको कुरा गर्नुहुन्छ, हामी प्रेमका कुरा गरेका छौँ। कसलाई आराधना गर्ने हो र कसको आराधना गर्ने हो त्यो हामीले जानेर उहाँको आराधना गरेका छौँ।
सबभन्दा ठुलो परमेश्वरले आफ्नो काखमा राखेर हाम्रो उपचार गर्नुभएको छ।
आउनुहोस् त, हामी त welcome छ तपाईँलाई, हामी त welcome गर्छौँ तपाईँलाई। यस्ता बाटो बिराएकाहरूलाई त हामी त welcome गर्छौँ। तपाईँ त खोजिरहनु भएको छ, सच्चाइमा कसरी आउने भनेर बाटो खोजिरहनु छ, welcome छ, आउनुहोस्। तपाईँले नआइकन सुखै छैन।
मरेको कुरा सुनेर मन खराब नगर।
प्रेम गर्नुहोस्, ईश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ।
मरेका आशालाई पनि आज जीवित आशा ईश्वरमा म सक्छु, म गर्न सक्छु।
करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। अघि मैले भर्खरै गवाई सुने हाम्रो निशा म्याम भण्डारा शाखाको लिडर, त्यो त्यत्तिकै भएको होइन, त्यो किन भयो भन्दाखेरि परमेश्वरसँग थप मजबुत हुनको लागि। तपाईँ हाम्रो जिन्दगीमा पनि हालत आउँछ, नआउने होइन, तर हालत सधैँ हालत बनेर बस्न सक्दैन, किनकि त्यो हालत भनेको क्षणिकको लागि हुन्छ। त्यसैले परमेश्वरका सन्तानहरूमा विश्वास कस्तो छ, त्यो कस्तो खालको विश्वास हो त? हुन त हरेक खालका समस्याहरू छन् होइन, नभएका होइनन्। कसैको के भइरहेको छ, कसैको के भइरहेको छ, कसैको के भइरहेको छ, तर पनि हाम्रो मनहरू भने अटुट रूपमा परमेश्वरसँग जोडिरहेका हुन्छन्। अघि एकजना सर हजुरले भन्नुभयो, भर्खरै गवाई सुने, त्यो गवाईले म यति उत्साहित भएँ। हिजोको दिनमा म भट्टी जाँदा रमाउँथेँ, भट्टीमा मेरो लाइफ हुन्थ्यो। म रक्सी खाँदाखेरि आफैलाई ठुलो मान्छे देख्थेँ, मलाई घरमा लिन आइजे, मलाई बाटोमा छु लिन आइजे भन्थेँ म। शैतानले कहाँ आनन्दित बनाइदियो? त्यो नसामा। किनकि शैतानिकवाला आत्मा तपाईँको खुसी चोर्न आउँछ, तपाईँको आनन्द चोर्न आउँछ, तपाईँको आशिष चोर्न आउँछ, तपाईँ हाम्रो प्रगति चोर्न आउँछ। किनकि उसको कामै चोर हो। हाम्रो कामै परमेश्वरको महिमा गर्नु हो, हाम्रो कामै परमेश्वरको महिमा गर्नु हो, परमेश्वरसँग नजदिक हुनु हो, परमेश्वरलाई पुकार्नु हो। पिता, तपाईँले सब कुछ गर्न सक्नुहुन्छ मेरो जिन्दगीमा, गर्न पनि गर्नुभएको छ। म कहिलेकाहीँ आफैलाई पनि कहाली लाग्छ मेरो जिन्दगी देखेर, कहिलेकाहीँ म आफैले आफैलाई फिल गर्छु, पिता कस्तो जिन्दगी थियो, तपाईँले कस्तो बनाउनु भयो, कस्तो आशिषित बनाएर राख्नु भएको छ। हरेक ठाउँमा पुग्छौँ, शैतानको मुख, शैतानले पनि बोल्छ त किन आएको होस्, त मलाई नष्ट गर्न आएको होस्। हिजो हामीले सुनेका मात्रै थियौँ, आज त हाम्रो हातद्वारा परमेश्वरले त्यति ठुलो ठुलो चिन्ह चमत्कार गरेर देखाउनु भएको छ। अब संसारका मानिसले पत्याउन् या नपत्याउन्, संसारका मानिसले विश्वास गरून् या नगरून्, जो सृष्टिकर्ता परमपिता परमेश्वरले हामीलाई विश्वास गर्नुभएको छ। आज सामाजिक सञ्जालमा हामीलाई यति गाली गर्नुहुन्छ बिचरा, फेरि पनि भन्छु म, युट्युब सच्चाइ केन्द्र नेपाल हेरेर बस्नुहुने पक्कै बस्नुभएको छ, कतिखेर के बोल्छ र यसको जवाब दिनुभयो, दिन्छु भनेर बस्नुभएको छ। तपाईँले हामीलाई सिकाउनु पर्दैन एउटा कुरा, हामीलाई के कुरा र प्रष्ट थाहा छ भने मैले कुन धर्म मान्ने हो र मैले कसको आराधना गर्ने हो, त्यो हामीलाई मेरो पिताले मलाई स्वतन्त्र तुल्याउनु भएको छ। तपाईँले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, तपाईँले सिकाउनुहुन्थ्यो भने नि, जुन दिन म छटपटिएको थिएँ नि, जुन दिन मेरो आधार थिएन, जुन दिन म टेक्ने अवस्थामा थिइनँ, जुन दिन मैले टेकेर परमेश्वरलाई देख्न नसक्ने अवस्था थिएँ, त्यतिखेर सिकाउन सक्नुहुन्थ्यो तपाईँले मलाई। आज मैले मेरो स्वतन्त्र भएर मैले परमेश्वरको काम गर्दाखेरि तपाईँले हामीलाई सिकाउनु पर्दैन, किनकि तपाईँले हामीलाई गाली गर्नु पर्दैन। कसलाई आराधना गर्ने हो र कसको आराधना गर्ने हो त्यो हामीले जानेर उहाँको आराधना गरेका छौँ। र मेरो देशको संविधानले पनि मलाई तैँले आफूलाई इच्छा लागेको कुरालाई तैँले यति तैँले ढुङ्गालाई काँधमा लिएर त्यो तँ त्यसमा आनन्दित हुन्छस् भने पनि यो देशको संविधानले तँलाई सुनिश्चित गरेको छ, यो देशको संविधानले तँलाई दिएको छ भनेर चाहिँ संविधानले पनि हामीलाई त्यो खालको माहौल क्रिएट गरेको छ। त्यसैले किनकि आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरसँग आराधना गरेका छौँ। म आफ्नो स्वस्फूर्त भएर गरेको छु र हामी सच्चाइ केन्द्र नेपालमा जति पनि आबद्ध भएका छौँ नि, हामी स्वस्फूर्त भएर आबद्ध भएका छौँ। हाम्रा जीवनहरू लथालिङ्ग थिए, हाम्रा हरेक योजनाहरू भताभुङ्ग थिए। आज जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट मेरो जीवनले नयाँ मोड लिएको छ। म परमेश्वरलाई पुकार्दिनँ। कति निर्दोष, यस्तो निर्दोष मान्छे माथिहरू पनि षड्यन्त्र रच्नुहुन्छ, त्यसको पाप लाग्छ है, सचेत हुनुहोस् है, पाप लाग्छ है। तपाईँले संसारको कुरालाई जान्नुभएको छ, मैले आत्माको कुरालाई जानेको छु। तपाईँ संसारको कुरा गर्नुहुन्छ, म आत्माको कुरा गर्छु। तपाईँ तेल र पानीको कुरा गर्नुहुन्छ, म दुध र पानीको कुरा गर्छु। फरक त्यहीँनिर छ। तेल र पानी कहिले पनि मिल्दैन, तर दुध र पानी मिल्छ। मेरो परमेश्वरले मलाई आशिषित दिनुभएको छ, उन्नति दिनुभएको छ, प्रगति दिनुभएको छ। तपाईँ संसारको ढुङ्गाको कुरा गर्नुहुन्छ, म आत्माको कुरा गर्छु। तपाईँ संसारको तस्बिरको कुरा गर्नुहुन्छ, म तकदिरको कुरा गर्छु। तपाईँ संसारका देखावटी कुरा गर्नुहुन्छ, मैले भोगेको कुरा गर्छु। म तपाईँ र ममा धेरै फरक छ, धेरै फरक छ। जसको आराधना गर्नुहुन्छ उसले त्यस्तै तपाईँलाई कठोर बनाउँदै लान्छ। किनकि हामी त तपाईँले मेरो विरुद्धमा बोल्नु भएको छ नि, र तपाईँको लागि प्रार्थना गरेर बसिरहेका छौँ, पिता सद्बुद्धि दिनुहोस् भनेर। तपाईँ हजुरले चलाउनु भएको युट्युब, हाम्रा पनि हजारौँ युट्युबहरू छन्, कुनै दिन तपाईँको विरुद्ध हामी बोल्दैनौँ। किन बोल्दैनौँ? हाम्रो पिताले त्यो अधिकार दिनुभएको छैन, त्यो अनुमति दिनुभएको छैन। त्यसैले आज हामी एकदमै हिजो अन्धो थियौँ, हाम्रा आँखाहरू बन्द थिए, शरीरको आँखा थियो र शरीरको संसारको कुरा खोज्थ्यो। तर आज जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन आत्माको पितालाई जाने, त्यो दिनबाट आत्माको आँखा खुलेको छ, आत्माको कुरा गर्छौँ हामी। तपाईँ वेद पढ्नुहुन्छ होला, तर हामी वेदना पढ्छौँ, फरक त्यही छ। तपाईँले कसैलाई खिसी टिउरी गर्नुहुन्छ होला, हामी प्रेम गर्छौँ, त्यही फरक छ। तपाईँले कसैको निन्दा गर्नुहुन्छ होला, तर तपाईँलाई हामी आशिष दिइरहेका छौँ। अझ धेरैभन्दा धेरै त अझ हाम्रो टेलजी हुनुहुन्छ। सत्मार्गमा लाग्नुहोस्, राम्रो गरे पो राम्रो हुन्छ, अरूको विरुद्धमा लागेर नि कहिले राम्रो हुन्छ र? आज तपाईँले हाम्रो विरुद्धमा कयौँ कुरा बोलिसक्नु भएको छ, आजको दिनसम्म एउटा कुरा हामी बोलेका छैनौँ। किन? हामी आत्मिकताको कुरा गर्छौँ, हामी प्रेमका कुरा गर्छौँ। हामीलाई धर्म, मैले जानेको धर्म हिन्दू धर्म, मुस्लिम धर्म, बुद्धिस्ट धर्म, क्रिस्चियन धर्म, धर्म होइन नि यिनीहरू, यी नामकरण गरिएका हुन्। त्यो मैले बुझेको छु, तपाईँले पनि बुझ्न जरुरी छ। के आउँछ र बोलौँला भनेर बसिरहनु भएको छ नै, हामी त्यस्तो छैनौँ। तपाईँको पनि पिता छिटोभन्दा छिटो तपाईँलाई पनि ईश्वरले चुनिसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करू। आज प्रेमले संसार जितेको छ, ईर्ष्याले त संसार हारेको छ। प्रेम गर्नुहोस्, ईश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। हामी निर्दोष भएर परमपिता परमेश्वरको काम गरिरहेका छौँ। कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। किनकि हाम्रो जति पनि नेपालमा जति पनि सच्चाइ परिवार छौँ नि, तपाईँले जति भन्नुभएको छ नि त्यति हामी एकजुट हुँदै गएका छौँ। हामीमा प्रेम बढ्दै गएको छ, हामीमा आत्मीयता बढ्दै गएको छ। तपाईँ धर्मको कुरा गर्नुहुन्छ, तपाईँ जातको कुरा गर्नुहुन्छ, हामी प्रेमका कुरा गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हामीलाई परमेश्वरको आदेश छ, परमेश्वर भन्नुहुन्छ, तिम्रो विरोधीहरूलाई पनि प्रेम गर, तिम्रा शत्रुहरूलाई पनि माया गर, किनकि तिमीसँग लड्न आउनेलाई पनि तिमीले क्षमा गर। तिमीसँग लड्ने होइनन्, मसँग लड्ने हुन्, मसँग कसैले लडेर सक्दैनन्, हाम्रो परमेश्वरले भन्नुभएको छ। हामी कमजोर होइन नि ध्रुवजी, हामी हाम्रो पिताको आज्ञालाई पालना गरेका हौँ, हामी त्यति कमजोर छैनौँ। हाम्रो पिताले हामीलाई प्रेम गर्नुभएको छ र तिमीले पनि प्रेम गर र म तिमीलाई थप प्रेम गर्नेछु। हामीले आज्ञा पालना गरेको परमेश्वरको। तपाईँलाई जस्तै बोल्न हामीलाई पनि आउँछ। प्रेम गर्नुहोस्, प्रेमका साथ अगाडि बढ्नुहोस्। तपाईँलाई मेरो कुरा तितो लाग्न सक्छ, तर पनि परमेश्वरले तपाईँलाई क्षमा गरिसक्नु भएको छ। सत्मार्गमा आउनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। तपाईँ पानीमाथि बसेर कुरा गर्नुभएको छ, हामी पानीभित्र डुबेर कुरा गरिरहेका छौँ। सच्चाइ परिवारभित्र यति प्रेम छ नि, सच्चाइ परिवारभित्र ईश्वरको यति आशिष छ नि, त्यो आशिष तपाईँलाई पनि छिट्टो मिलोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वर भन्नुहुन्छ, मसँग जातको कुरा नगर, मसँग धर्मको कुरा नगर, मसँग समुदायको कुरा नगर। तिमीले कसलाई कति सेवा गर्न सक्यौ, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्नुभएको छ हाम्रो परमेश्वरले। मेरो सुसमाचारमा नशर्माऊ तिमी। मैले पृथ्वीलाई जात र धर्मको रूपमा चाहिँ विभाजन गरिनँ। मैले मेरो सन्तान, मैले त तिमीलाई प्रेमको रूपी रूप नजरमा राखेको छु, प्रेम गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि हामी कसैलाई पनि दोषी ठहराइरहेका छौँ भने पहिलो दोषी म ठहरिसकेको हुन्छु। त्यसैले हामीलाई धर्मको कुरा सिकाउनु पर्दैन कसैले पनि। हामी धर्म भनेको के हो त्यो हामीले जानेका छौँ। जात भनेको विषयमा पनि हामीलाई कसैले सिकाउनु पर्दैन। हामीले नर र नारी बनाउनु भएको छ परमेश्वरले, बस हामीलाई त्यो कुरा पनि राम्ररी थाहा छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा, धेरैले मलाई भन्नुहुन्छ साइबर क्राइमको मुद्दा लाग्छ, तपाईँलाई हामी साइबर क्राइमको मुद्दा पनि हाल्न सक्छौँ, तर किन हालेका छौँ? तपाईँमाथि अझै पनि हाम्रो प्रेम छ, अझै पनि प्रेम छ। तपाईँले हामीलाई प्रेम गर्नुहुन्न, तर हामी तपाईँलाई अझै पनि प्रेम गर्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। त्यसैले आज हामीलाई उत्कृष्ट बनाउनु भएको छ, किनकि परमेश्वरले भन्नुभएको छ कि म संसारमा तिमीलाई उच्च राख्नेछु। आज उच्च राख्नु भएको छ। आज हामीहरूलाई परमेश्वरले भूत आत्मा धपाउन सक्ने सामर्थ्य हाम्रो हातमा दिनुभएको छ। हिजो उसले भगाउँथ्यो हामीलाई, आज हामीले भगाउँछौँ उसलाई। परमेश्वरले उच्च स्थानमा राख्नु भएको छ। आज सच्चाइमा आएर गवाई दिएको दबाई हो नि, हाम्रो कसैको पनि हाम्रो झुटो गवाई होइन। परमेश्वरले दिनुभएको कामको बखान गरेका छौँ हामीले, किनकि परमेश्वरले गर्न सक्नुहुन्छ र गर्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा प्यारा सन्तान, हे मेरा आत्मीय सन्तानहरू, तिमी आशिषित हुनेछौ। संसारका मानिसले तिमीलाई गिल्ला गर्नेछन्, संसारका मानिसले तिमीलाई धज्जी उडाउनेछन्, तर जति संसारका मानिसले तिमीलाई अपमानित गर्छ नि, त्यति मैले तिमीलाई उच्च स्थानमा राख्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले मेरा सन्तानहरू विचलित नभऊ, तिमीहरू आनन्दित भऊ। जब संसारमा तिमीलाई निन्दा आउँछ नि, तब तिमीहरू आशिषित हुनु, तब तिमीहरू रमाउनु। हामीलाई त निन्दा आएको होइन, हामीलाई त मलजल गरिदिनु भएको छ। त्यसैले त तपाईँलाई धन्यवाद दिइरहेका छौँ हामीले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता, तिमी नडराऊ। तिमीलाई मैले डरको आत्मासँग होइन, तिमीलाई मैले सामर्थ्यवाला आत्मासँग के गरेको छु? सामर्थ्य आत्मा दिएको छु। यो पृथ्वीमा तिमीभन्दा सौभाग्यशाली र तिमीभन्दा शक्तिशाली मान्छे सायद कोही पनि छैनन्। त्यो स्थानमा मैले तिमीलाई अब्बल बनाएर खडा गरेको छु। सर्वशक्तिमान परमपिता परम। होला हामीसँग धन नहोला, सम्पत्ति नहोला, तर संसारका मानिससँग सम्पत्तिवालासँग नभएको शान्ति हामीसँग छ।
आज सम्पत्तिले नपाएको शान्ति हाम्रो परम पिता परमात्मा परमेश्वर आत्माको पिताले त्यो शान्ति दिनुभएको छ। हामी आनन्दित छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि आज संसारमा ज्योति आएको छ। तिमीहरू त ज्योतिका प्रतीक हौ भन्नुभएको छ हामीलाई। तिमी अन्धकारका प्रतीक होइनौ, तिमी त ज्योतिका प्रतीक हौ मेरा सन्तान। हामी त ज्योतिका सन्तान हौ, हामी ज्योतिका प्रतीक हौँ, हामी त आनन्दका प्रतीक हौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले एक्स्ट्रा बनाएर राख्नुभएको छ, आनन्द बनाएर राख्नुभएको छ। हेर्नु त, पढ्न जान्नुहुन्न, लेख्न जान्नुहुन्न, तर पनि नासरत येशू मसीह येशूको नाउँमा हट भन्दा भूतात्मा भागेका छन्। आज वैज्ञानिकहरूले, विद्वानहरूले, विदुषीहरूले, साइन्टिस्टहरूले गर्न नसकेका कामहरू आज हाम्रा हातबाट भएका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। चितवनको एउटा घटना अस्ति मात्रै मसँग कुरा भएको थियो। उहाँको सबै फ्यामिली डक्टर हुनुहुँदो रहेछ। अब यो मान्छे किमो पनि चढाइसक्नुभयो, जति गर्नुपर्ने उपचार जति संसारको उपचार जति सबै गरिसक्नु भएछ। गरिसकिसकेपछि तिम्रो मान्छे अब 7 दिनभन्दा बाँच्दैन, अब हस्पिटलको काम छैन, अब हस्पिटल नल्याउनु भन्नुभएछ। अनि हाम्रो ईश्वरमा सम्भव छ नि, हस्पिटलले पो सम्भव असम्भव भनेको त हाम्रो ईश्वरमा त सम्भव छ, हिँड्नुहोस् त भनेर हाम्रो एकजना लिडरले ल्याउनु भएछ, जन उपप्रमुखले ल्याउनु भएछ। म बिहानको समयमा चितवनमा थिएँ। के तपाईँले विश्वास गर्नुहुन्छ? यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ 7 दिन होइन अझै सातौँ वर्ष बाँच्न सक्नुहुन्छ। के तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ? अन्तिम अवस्थामा आएपछि म किन विश्वास नगर्ने, झोङ्क्रेर मुन्टो तल गरेर झोङ्क्रेर बसिरहनु भएको थियो। मैले चङ्गाइ गरिदिएँ, मैले ग्रहण गरिदिएँ, अब तपाईँ जे इच्छा लाग्छ त्यो खानुहोस्, खान सक्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ। आजबाट तपाईँलाई परमेश्वरले चुनिसक्नुभयो। चुनेको दिन थियो र तपाईँ यहाँ आउनुभएको हो। त्यसपछि म उहाँसँग कन्ट्याक्टमा रहिरहेँ। अहिले भन्नुहुन्छ मलाई ढुङ्गामा लगेर पछारे पनि केही हुनेवाला छैन। म मासु भात खान नहुने मान्छे मासु भात खाएको छु। साँच्चै नै सर्वशक्तिमान परमपिता परमेश्वरमा शक्ति र सामर्थ्य रहेछ। ईश्वरले गर्न सक्नुहुँदो रहेछ। आज साइन्सहरू फेल भएका छन्। आज कसले? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यसैले त हामी भनिरहेका छौँ नि, क्यान्सर जस्तो प्राणघातक बिमारीले किम्मु चढाएर कपाल झरेर लास्ट स्टेजमा मान्छेलाई पनि त उठाउनु भयो नि परमेश्वरले। किनकि परमेश्वरले रूप हेर्नु भएन। रूप हेर्नुहुन्थ्यो भने उहाँ असाध्यै नराम्रो हुनुहुन्थ्यो, दुप लाएर हड्डी छाला मात्रै भएको गिङरिङ्ग परेको हुनुहुन्थ्यो। यदि रूप हेर्नुहुन्थ्यो भने त्यो संसारका मान्छे कसैले पनि पत्याउनुहुन्थेन। तर परमेश्वरले रूप हेर्नु भएन, उहाँभित्रको असली चिजलाई हेर्नुभयो। र हेर्नु मात्रै भएन, उहाँले उठाउनु भयो, उठाउनु भयो। देखिस्, मैले काम गरेर देखाउँछु, अरूले कुरा गरेर देखाउँछन्, म काम गरेर देखाउँछु। हाम्रो परमेश्वर कुरा गरेर देखाउनुहुन्न, हाम्रो परमेश्वर काम गरेर देखाउनुहुन्छ। आज हेटौँडा हिँडिरहेको छु सर हजुर, म त भन्नुभयो मलाई, म त बल्ल बल्ल दुई तिनजनाले समातेर ल्याएको मान्छे म हेटौँडा पुगिरहेको छु भन्दाखेरि ईश्वर कति महान हुनुहुन्छ तपाईँ, कति उच्च हुनुहुन्छ तपाईँ। हामी पनि उस्तै। त्यसपछि कन्फ्युज हुनुभएछ। मैले मेरो श्रीमानको लागि यति व्रत गरेँ, यति परेवा उडाएँ, यति भाकल दिएँ, यति गरेँ, यति पूजा गरेँ, यति पाठ गरेँ, यति संसारका ईश्वरलाई माने, तर सम्भव भएन। अब म यो के गर्ने होला भनेर अब कन्फ्युज। अनि मैले उहाँलाई भने त्यो तपाईँको इच्छा कुरो, हामीले नगर भन्न मिल्दैन। त्यो गर्दा के पाउनुभयो र ईश्वरमा मन लगाउँदा के पाउनुभयो, त्यो दाँच्नुहोस्, त्यो दाँच्नुहोस्, अलगै छ त, दाँच्नुहोस्। तपाईँले खोजेको कुरा तपाईँको श्रीमान बलियो भएर हिँड्दैदेखि खाइदिएदेखि भलाचङ्ग भइदिएदेखि तपाईँको लागि सबकुछ भएन र? त्यो त भयो, अब तपाईँको इच्छा गर्नुहोस्।
किनकि हामीले कसैको आस्थालाई ठेस पुर्याउनु उद्देश्य होइन, हाम्रो उद्देश्य त्यो पनि होइन। हाम्रो उद्देश्य भनेको न्याय नपाएकाले न्याय पाउनुपर्छ, अन्यायमा परेकाहरू अन्यायमा परिराख्नु हुँदैन। किनकि परमेश्वरमा हरेक कुरा सम्भव छ, परमेश्वरले गरेर देखाउनुहुन्छ। हाम्रो उद्देश्य भनेको मेलमिलाप हो, हाम्रो उद्देश्य भनेको कुनै जाति विरुद्ध होइन, कुनै धर्मको विरुद्ध होइन। हाम्रो उद्देश्य भनेको प्रेम, सबैमा प्रेम हुनुपर्छ, सबैले प्रेम पाउनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज त्यो बुवासँग कुरा गर्न पाउँदा अब त हामी चितवन लिएर घुमाउने हो भन्नुहुन्छ बिचरा, हामी चितवन लिएर घुमाउने हो भन्नुहुन्छ। नै नै, हामीलाई घुमाउनु पर्दैन। तपाईँ घुम्नुभयो, हामी त्यसै घुमिरहेका छौँ सर्वशक्तिमा। हिजो घुम्न हुन्न सक्थेन, तपाईँ हिजो चितवन र हेटौँडा गर्न सक्नुहुन्थेन, आज चितवन घुम्नुभयो नि, हो तपाईँ घुम्नु नि, हामी घुमेका छौँ। कति खुसी मिल्दो रहेछ हेर्नुहोस् त, कति आनन्द मिल्दो रहेछ हेर्नुहोस् त। हो, परमेश्वरको हामी त्यो शान्तिको प्रतीक हौँ, हामी ज्योतिको प्रतीक हौँ, हामी आनन्दको प्रतीक हौँ, हामी ज्योतिका सन्तान हौँ, हामी कसैको विरुद्धमा छैनौँ। त्यसैले हामी माथि पनि अन्याय अत्याचार गर्नु भनेको त्यो ठुलो पाप भोग्नु हो। यस्तो पाप भोग्ने काम नगर्नुहोस् ध्रुवजी। एकजना मान्छेलाई हामीले धर्म परिवर्तन गराएका छैनौँ, एकजना मानिसलाई आजसम्म हामीले जात परिवर्तन गराएका छैनौँ। बाहिर बसेर यस्तो अफवाह फैलाउने काम नगरिदिनु हुन पनि सम्पूर्ण अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड। मलाई नराम्रो भन्नुभएको छ नि हजुरले, तपाईँ आफै नराम्रो बनिराख्नु भएको छ। एकचोटि सोच्नुहोस् त, मैले त्यो कुरा लिएको छैन, मैले नलिएपछि त्यो तपाईँकै भएन र? तपाईँ आफै किन नराम्रो भन्नुहुन्छ? हाम्रो तर्फबाट त तपाईँले हाम्रो प्रचार प्रसार गरिदिनु भएको छ। सच्चाइ भनेको तपाईँहरू जस्ताले गर्दा नै झन् उचाइमा पुगेको छ सच्चाइ। त्यही भएर त हजुरसँग रिसाउने मन लाग्दैन हामीलाई। त्यति मेहनत गर्नलाई, हाम्रो कुरा खोज्नलाई तपाईँको आफ्नो पैसा खर्च गरेर, तपाईँको आफ्नो खाना खाएर हेर्नुहोस् त के गरिराख्नु भएको छ, एकचोटि सोच्नुहोस् त। कुनै दिन तपाईँको पछि म लागेँ? नै लागिनँ त, म लागिनँ त। अनि तपाईँले हाम्रो प्रमोसन गर्नुभएको छ, तपाईँले प्रमोसन गरिदिनु भएको छ र सच्चाइको लेभल बढेको छ। तपाईँले जति नराम्रो भन्नुभएको छ नि, सच्चाइ त्यति राम्रो हुँदै गएको छ, त्यति फल्दै र फुल्दै वृद्धि हुँदै गएको छ। बाहिर बसेर यो त्यो भन्नुभन्दा सच्चाइ आएर बुझ्नुहोस् न। यो अरू केही पनि होइन, छिट्टो तपाईँ सच्चाइमा आउने योजना हो यो। आउनुहोस् त, हामी त welcome छ तपाईँलाई, हामी त welcome गर्छौँ तपाईँलाई। यस्ता बाटो बिराएकाहरूलाई त हामी त welcome गर्छौँ। तपाईँ त खोजिरहनु भएको छ सच्चाइमा कसरी आउने भनेर बाटो खोजिरहनु छ, welcome छ, आउनुहोस्। तपाईँले नआइकन सुखै छैन। तपाईँलाई अझै पनि हाम्रो सच्चाइ परिवारको धेरै प्रेम छ, अझै पनि धेरै माया छ तपाईँलाई। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका छोरा छोरी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष मिलोस्। मनहरू कहिल्यै कमजोर नगर्नुहोस्। सधैँ सधैँ परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ तपाईँलाई, सधैँ उच्च स्थानमा। हाम्रो एकजना म्यामलाई देखेँ मैले, यहाँ हाँसिरहनु भएको छ। कस्तो स्थितिमा आउनुभएको थियो होइन, कति कालो भएर आउनुभएको थियो, आज उज्यालो भएर आउनुभएको छ होइन। यहाँभन्दा ठुलो धर्म केही गर्नुपर्छ जस्तै लाग्दैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हजुरहरूको आँखाबाट रोग शोक कष्ट दुःखको आँसु कहिले नआओस् पिता, सधैँभरि आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै सोमबारको बसाइमा परमेश्वरको वचनको लागि उत्साहित भएर उपस्थित रहनुभएका सम्पूर्ण शाखाबाट आउनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबै सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि यस्तो महान अनि सामर्थ्यलो परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नु अनि पिताजीलाई भन्नु, मलाई एकदमै चाहिने जरुरतको खुराक, जरुरतको खाना दिनु, यस्तो वचन दिनु जो मेरो लागि आवश्यक छ, हैन, मेरो लागि जो जरुरत छ हजुर आफै बोल्नु। परमात्मा परमेश्वरलाई माग्नु त परमेश्वरलाई माग्नुभयो त पिता स्वयं हामी सबको जरुरत, हाम्रो हृदयका कुरा जाँच्नेवाला, हाम्रो मनलाई जाँच्नेवाला, हाम्रो मनलाई बुझ्नेवाला, हामीबाट निस्केका प्रत्येक ईश्वरबाट आएको चाहत ईश्वरमै सुम्पेर अनि प्रतिफल प्राप्त गर्नको लागि मन स्थिर गराउनेवाला हाम्रो पिता हामीसँग हुनुहुन्छ। त धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। पिता परमेश्वरको योजना, हामी सोमबारको लिडरहरूको लागि शिक्षा स्वयं पिताले राख्नुभएको यो सुन्दर समय परमेश्वर डाइरेक्ट हामी सबैलाई इस्तेमाल गरेर बोलिरहनु भएको छ। गवाईबाट पनि प्रेरणा, यति ऊर्जा मिलेको छ, यति तागत मिलेको छ, यति हिम्मत मिलेको छ, हैन। त प्रत्येकद्वारा परमेश्वर आफै बोल्नु भएको छ। यस्ता गवाईहरू जो कुलतबाट, हैन, एकदमै हिजोको दिनमा संसारको संस्कार, संसारको मानिसले गर्न नसकेको कुरा, संसारको धर्म कर्मबाट नपाएको कुरा, संसारको शिक्षा ज्ञानबाट नपाएको कुरा परमेश्वरको महिमामा आउनुभयो त आत्माका ढोका खोल्नुभयो। तब पिता परमेश्वरले के गर्नुभयो, आफ्ना उत्तम योजनाहरू बिग्रेर भत्केर परिवारलाई सताउने मान्छेहरू आज एकाएक असल बनेर त्यही परिवारलाई सुख दिने र खुसी दिने योग्य कसले बनाउनु भएको छ त? हाम्रो पिता परमेश्वरले। अघि मात्रै हाम्रो सर हजुरले गवाई बताउनु भयो, म एकदमै खाएर पिएर परिवारलाई सताउने मान्छे थिएँ। त जब पिताको तर्फबाट वचन आयो त कुकुरलाई त पानी के अरे रक्सी दिँदा रक्सी खाएन, पानी दिँदा अनि पानी चाहिँ उसले पियो, पानी चाहिँ उसले खायो। कुकुरले त के खाने के नखाने उसले जान्यो भने म त सर्वश्रेष्ठ ईश्वरको सन्तान, अब म यो कुकुरभन्दा पनि सानो हुने हो त भन्ने त्यो आत्माका ढोका परमेश्वरले खोलिदिनु भयो। सुध्रिन्छु, सही हुन्छ भन्ने मन त पहिला पनि थियो, तर सक्नुभएको थिएन। तर आज जब पिताजीको वचन प्राप्त गर्नुभयो, वचन खानुभयो, वचन भनेको उज्यालो ज्योति हो। जति जति भित्र जान्छ त्यति हाम्रा मनका अन्धकार हट्दै मनभित्र उज्यालो उज्यालो प्रकाशमान कसले बनाउनु भएको छ? परमेश्वर पिताले बनाउनु भएको छ। समझ खोलिदिनु भयो, आत्मा अनुसार परमेश्वरले काम गर्नुभयो। सताउने मान्छे आज त्यही परिवारलाई सुखी र खुसी बनाएर इज्जतबाट कम भएको मान्छे, इज्जत पनि लुटिएको मान्छे आज सबै परमेश्वरले हिजो जे लुटिएको थियो सबै परमेश्वरले वापस गराएर आज उच्च गराउनु भयो। किडनी फेल भएको थियो, गाह्रो थियो, एकचोटि चेक गर्न जाँदा 24 थियो, अर्कोचोटि 14 भयो, अर्कोचोटि जाँदा पुरै ठिक कसले बनाउनु भयो? परमेश्वरले गराउनु भयो। किनकि हामी भन्छौँ नि दबाई खाएका छैनौँ, मैले दबाई छोडेँ, अब मलाई असर गर्छ कि नै। हामीले खानुपर्ने मेन दबाई, मेन खुराक खाएको छौँ। मेन खानुपर्ने खुराक, सबभन्दा ठुलो हाई केयरको उपचार, सबभन्दा ठुलो परमेश्वरले आफ्नो काखमा राखेर हाम्रो उपचार गर्नुभएको छ, हैन? परमेश्वरले मरेका आशालाई पनि आज जीवित आशा ईश्वरमा म सक्छु, म गर्न सक्छु, मसँग परमेश्वर हुनुहुन्छ, म एक्लो छैन, मलाई मेरो पिताले सहायता गर्नुभएको छ, हर समय हर बखत मलाई उठाउने मेरो पिता मसँग हुनुहुन्छ। म भित्र मेरो पिताले स्वर्गका महान महान कामहरू, उत्तम उत्तम योजनाहरू मेरो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, पितालाई माग्नुभयो, मृत्यु आइसक्यो, मलाई यमराज आयो लिन भनेर बसेको मान्छे आज कमाएर छोराछोरीलाई बाटो देखाउन सक्ने योग्य पनि कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। सबै मृत्युलाई पनि, त्यसका खिललाई पनि निलिदिनु भयो, हटाइसक्नुभयो। कसले त? हाम्रो पिता परमेश्वरले। अब त हामीलाई लिनलाई यमराज आउँदैन। यमराज भनेको नर्कको मालिक, हैन? नर्कको मालिक लिन आएर स्वर्ग जान देला? नै। नर्कको मालिकले नर्कमा लान्थ्यो, नर्कको राजा लिन आएको थियो, नर्क लगेको थियो। आज स्वर्गको राजा हाम्रा गुरुलाई परमेश्वरले बनाउनु भएको छ। हाम्रा गुरु आउनुहुन्छ, हामीलाई सिधा लिएर जानुहुन्छ। हामी मृत्युमा छैनौँ, हामी जीवनमा छौँ। परमेश्वरमा जितेर शरीरको मात्र उद्धार होइन, आत्माको पनि उद्धार हो। आत्मामा उद्धार भएर शरीरमा प्रकट भयो, शरीरमा देखियो। यो खासमा जो धर्मवाला मानिसले भन्नुहुन्छ, संसारको मान्छेले भन्नुहुन्छ, अहिले त शरीरको उद्धार छ तर आत्माको उद्धार छैन। सोच्नुहोस् त, आत्मा हामीसँग छ र पो हामी जिउँदो छौँ। यो आत्मा हाम्रो शरीरबाट अलग होस् त, यो शरीरलाई कुटोस्, मारोस्, जलाओस्, थुकोस्, जे गरोस्, केही प्रभाव हुन्छ त? हुँदैन। आत्मा छ तब पो शरीरमा थोरै चिमोटेको पनि दुख्छ, थोरै चिम्टेको पनि दुख्छ, फिल हुन्छ, पोलेको पनि दुख्छ, सब कुरा फिल हुन्छ। त्यस्तै आत्माको हामीसँग, हामी मेन आत्मा हौँ। शरीर भनेको त वस्त्र हो, कपडा हो, यो एक दिन फाट्न सक्छ, यो एक दिन टुट्न सक्छ, तर हाम्रो मेन उद्धार त आत्माको भएको छ। त्यसकारण शरीरमा पनि परमेश्वरले के गर्नुभएको छ? प्रकट गरिदिनु भएको छ। त्यसैले भजनमा नि बताएको छ नि, सपना छै संसार छ, फुल्नु नै बेकार छ। सबैले गाउनु त। सपना छै संसार छ, फुल्नु नै बेकार छ, आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरमा पनि उद्धार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। हैन? आज आत्मामै उद्धार भयो, आत्माले शान्ति पायो। हामीले परिवर्तनवाला जीवन परमेश्वरबाट प्रत्यक्ष पाइसकेका छौँ। त्यसैले कसैले आएर तिमीहरूले पाउँदैनौ, तिमीहरूसँग छैन भनेर ती कुरालाई लिएर आफ्नो मन खराब कहिल्यै नगर्नु। निर्दोष मान्छेले अरूलाई पनि निर्दोष देख्नुहुन्छ। अरूलाई दोष लाउँदै हुनुहुन्छ भने पहिले उहाँ आफै दोषी हुनुहुन्छ। कसैको विषयमा टिका टिप्पणी गरिरहनु भएको छ भने उहाँ रोगी मान्छे हो, उहाँ दुखी मान्छे हो। सुखी मान्छेले त अरू सुखी रहनलाई आह्वान गर्नुहुन्छ, ईश्वरसँग प्रार्थना गर्नुहुन्छ, त्यो समय बरु पितासँग माग्नुहुन्छ, पितासँग नजिक रहनुहुन्छ। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जसरी शरीरलाई हामीले व्यायाम गर्छौँ, शरीरलाई पानी दिन्छौँ, भोजन दिन्छौँ, खाना दिन्छौँ, त्यसै गरी यो आत्मालाई पनि भोजन दिनुपर्छ, यो आत्मालाई पनि खाना दिनुपर्छ। शरीरलाई व्यायाम गर्छौँ नि हामी, एक्सर्साइज गर्छौँ फिट रहनको लागि, त्यस्तै यो आत्मालाई पनि एक्सर्साइज गर्नुपर्छ, व्यायाम गराउनुपर्छ। के द्वारा त? पिताजीको डाइरेक्ट निस्केको वचनद्वारा। यो आत्मालाई नि के दिनुपर्छ? पोषण दिनुपर्छ, पानी दिनुपर्छ, खाना खुवाउनुपर्छ। तब के हुन्छ त? यो आत्मा मजबुत हुन्छ। जब आत्मा मजबुत भयो तब सबै क्षेत्रमा पिताको मजबुत कामहरू प्रकट भइसकेको छ। धन्यवाद पिता, भइसकेको छ। परमेश्वर तपाईँ जान्नुहुन्छ, तपाईमा सम्भव छ। जसरी सिमोन पत्रुसलाई हेर्नु हैन त, घाटाको व्यापार थियो, काम गर्नुभएको थियो, रातभरि माछा मार्न जाल हान्नु भएको छ, एउटै माछा परेको छैन। उहाँको व्यवसाय माछा मार्ने व्यवसाय, उहाँको व्यवसाय के भएको थियो? घाटामा गएको थियो, नोक्सानमा गएको थियो। रातभरि मेहनत गर्दा पनि बुद्धि त थियो उहाँहरूको, एकदमै पहिल्यैबाट संस्कार र चलन अनि जानेको नै माछा मार्ने थियो, बुद्धि ज्ञान त थियो, तर काम भएको थिएन। नोक्सानको व्यापार पनि के भएको थियो? नोक्सान भएको थियो, लस्टमा गएको थियो, घाटामा गएको थियो। तर जब गुरु येशू त्यस स्थानमा पुग्नुभयो तब गुरुले भन्नुभयो पत्रुसलाई, पत्रुस गहिरोबाट तिमीले जाल हान। वचन दिनुभयो। जानेको त गुरुले थिएन, जानेको त पत्रुसले थियो, तर जानेकोद्वारा काम भएन, गुरुद्वारा परमेश्वरले जो वचन दिनुभयो हैन, परमेश्वरले त्यो तागतको वचन दिनुभयो, त्यो शक्तिशाली वचन दिनुभयो। सिमोन पत्रुस, त्यो जाललाई के गर, गहिरो गरेर हान। जब गहिराईबाट वचन आउने बित्तिकै गहिराईबाट जाल हान्नुभयो, तब के भयो त कि जालै फुट्ने तरिकाले अनगिन्ती माछाहरू पर्न सफल कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। किनकि परमेश्वरबाट आएको हरेक वचनभित्र चङ्गाई लुकेको छ। यो वचनभित्र हाम्रो नाफा, फाइदा, उन्नति हैन, आशिषहरू, चङ्गाईहरू, उद्धार, सुख, शान्ति सबै कुरा यो वचनमा लुकेको छ। जब यो वचनलाई धारण गर्नुहुन्छ, जसरी कपडालाई धारण गर्दा हामी कोतरिनबाट, काँडाबाट हैन, अनि जाडोबाट हामी सुरक्षित हुन्छौँ, लाजबाट हामी मुक्त हुन्छौँ, त्यस्तै पिताजीको शक्तिशाली उहाँका आत्मा भएर निस्केका यी सामर्थ्य वचनलाई पनि सम्पूर्ण मनले धारण गर्छौँ, लिन्छौँ, ग्रहण गर्छौँ। तब एउटा कपडाले त मान्छेको लाज ढाक्छ, कपडाले त मान्छेलाई जाडोबाट बचाउने काम गर्छ भने परमेश्वरको वचनलाई धारण गर्ने मान्छे संसारका खराबीबाट बचाउनुहुन्न र बचाइसक्नुभयो पिता, जोगाइसक्नुभयो पिता, उठाइसक्नुभयो पिता। महिमा, आशिष, उन्नति, उद्धार येशूको नाउँमा प्रकट गरिसक्नुभयो पिता। धन्यवाद पिता। पाइसके बोल्नु, पाइसकेको काम पिताजीले गरिसक्नुभयो। पहिला मेहनत गर्दा, दुःख गर्दा, रातभरि टाइम लगाउँदा मुनाफा भएन, फाइदा भएन। जब गुरुबाट वचन आयो, वचन अनुसार चल्दा उति बेलै घाटाको जीवनलाई फाइदामा कसले बदलिदिनु भयो त? परमेश्वर पिताले बदलिदिनु भयो। उति बेलै बदलियो। किनकि पत्रुसले के गर्नुभयो? वचनलाई लिनुभयो, वचनबाट चल्नुभयो। त्यसैले हामी महिमा नजुटिकन काम गर्छौँ, दुःख मात्रै हुन्छ। वचन नखाइकन काम गर्नु त भएको थियो नि पत्रुसले, रातभरि मेहनत यत्तिकै दुःख मात्रै गएको थियो। तर जब गुरुबाट एउटा मात्रै वचन पाउनुभयो, वचन खाने बित्तिकै उहाँलाई परमेश्वरले के गर्नुभयो? घाटाको जीवनलाई फाइदाको जीवनमा परिवर्तन कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु भयो। त्यसैले भोको पेटमा काम गर्दा गाह्रो हुन्छ, तर पेटभरि टन्न पेट भएर काम गर्दा के हुन्छ त? 2 घन्टा काम गर्ने 1 घन्टामै गर्न सकिन्छ। त्यस्तै पिताको वचन पेटभरि खाएर मन बलियो गरेर दरिलो गरेर अगाडि बढ्यौँ भने परमेश्वर पिताले के गर्नुहुन्छ? हामीलाई सामर्थ्य तागत भरेर अरू उचाइको जीवन पिताले प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ हैन। साधारण माछा मार्ने मछुवाले परमेश्वरको सन्तान अनि परमेश्वरको वचनबाट चल्दा असाधारण हुन पुग्नुभयो। माछा मार्ने मान्छे, पहिला अरूबाट माग्नुपर्ने अवस्थाको मान्छे, वचन खाएर काम गरेपछि फाइदामा जानुभयो। पछि जाल एउटा मात्र नै अरू पनि जाल मागेर अरू पनि टन्नमन भएर अनि सबैलाई बाँडेर अनि आफू पनि बढ्ने योग्य कसले गराउनु भयो त? परमेश्वरले गराउनु भयो। परमेश्वरमा त माग्नु मात्रै, बोल्ने काम तपाईँको, त्यो बोल्ने शब्द पनि पिता आफैले दिनुहुन्छ। मन मात्रै बनाउनु, ती शब्द, ती उच्चारण, ती भाषा पनि डाइरेक्ट कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। आफ्नो बुद्धि लगाएर मैले के बोल्ने होला, मैले के सोच्ने होला, गनगन गर्नु पर्दैन। जे चाहिएको छ फ्याट फ्याट परमेश्वर स्वयं तपाईँकै मुखलाई इस्तेमाल गरेर प्रत्येक समयको लागि पिता स्वयं बोलिसक्नु भएको छ। त्यसैले परमेश्वरको सङ्गत गऱ्यौँ, परमेश्वरको वचन खायौँ। साधारण मछुवा के भए त पछि गुरुको साथ साथ महिमा गरेर त्यही सिमोन पत्रुसद्वारा परमेश्वरले यस्तो काम गर्नुभयो कि उसको छायाबाट पनि बिरामीहरू च्वाट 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 निको भएर पुरा सारा जगतले उद्धार पाउने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। हामी साधारणभन्दा साधारण मानिसले पिताको वचन प्राप्त गर्छौँ, तब असाधारण योग्यता परमेश्वरबाट प्राप्त भइसकेको छ। साधारण जीवन अनि असाधारण जीवनमा धेरै फरक छ। साधारण जीवन भनेको जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो, पढ्नुभयो, जागिर गर्नुभयो या छोरी मान्छेले बिहा गर्नुभयो, घर परिवार सम्हाल्नुभयो, छोराछोरी भयो, बच्चा बच्ची भयो, नाति नातिना भयो, अनि यत्तिकै मरेर जानुभयो। त्यो साधारण जीवन, त्यो सीमित जीवन, त्यो जीवन त पाइयो तर आफ्नो लागि मात्रै थाती भयो। तर असाधारण जीवन भनेको यस्तो जीवन कि आफू बाँच्नुभयो, सारा जगतलाई पनि बचाउन सक्ने बनाउनु भयो परमेश्वरले। हिजोको दिनमा चुला चौकामा मात्रै सीमित भएकालाई आज परमेश्वरले यस्तो बनाउनु भयो कि तिमीलाई आशिष दिन्छु अनि तिमी आशिषको मूल हुनेछौ, अनि तिमीद्वारा सारा कुलहरूले पनि उद्धार पाइसकेको छ। हामी मात्रै नै, मैले पाएँ। उदाहरणले एकजना अगुवाले पाइला सार्दा, एकजना अगुवाले सत्यताको बाटो चल्दा आज करोडौँ उहाँको पछि पछि हुनुहुन्न र, पछि पछि हुनुहुन्न र? एकजनाले पाइला चाल्दा करोडौँले उद्धार पाउनु भएको छ। जस्तै उदाहरणले पिता परमेश्वरको योजना, हाम्रो मन्दिरा म्याम एकजनाले सत्यताको पाइला चाल्दा आज सुनसरीमा अनगिन्तीले उद्धार पाउनु भएन त, अनगिन्तीले उद्धारको पाइला चाल्न पाउनु भएन त। त्यस्तै आज पिताजीले यस्तो असाधारण शक्तिशाली महिमाको उद्धारको चङ्गाईको काम पिताले प्रत्यक्ष रूपमा गरेर देखाउनु भएको छ। हामी त्यस्ता पिताको सन्तान हो। अब छैन, अब पाइन, यस्तो शब्द त मुखबाट कहिले नबोल्ने गर्नु। मुखबाट जो चाहिएको छ त्यो पाएको बोल्नु। संसारको सिद्धान्त चाहिँ क्यान्सर छ त क्यान्सर रोगी, प्रेसर छ म त प्रेसर रोगी, किडनी फेल भएको छ म त किडनी फेलर, अनि ऋण लागेको छ म त ऋणी मान्छे, तिमी त अभागी म त अभागी। यो चाहिँ संसारको नीति, संसारको नियम, संसारको लागि सत्य कुरा यो। तर हामी स्वर्गका वचन खाएकाहरूको लागि क्यान्सर भएको छ, धन्यवाद पिता म ठिक भइसकेँ, मसँग कुनै रोग र कुनै समस्याले बास गर्नै सक्दैन, समस्याले राज गर्नै सक्दैन। वचनको आग लागि भयो, त्यो खरानी भएर गइसक्यो। दृश्य समस्या, देखिएको समस्या खोजेर पनि भेटाउन नसक्ने पारेर पिताले उडाएर नष्ट पारिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। किडनी फेल भएको छ, म किडनी फेलर। यो चाहिँ संसारको सच्चाइ, संसारको सत्यता, संसारको लागि यो सही कुरा हो। तर हामी ईश्वरको सिद्धान्तलाई प्र्याक्टिकल गर्नेहरूको लागि त्यो किडनी फेल भनेको झुटो हट भनेपछि चट कसले पारिसक्नुभयो? परमेश्वर पिताले पारिसक्नुभयो। त्यो त सानो हो, ईश्वरको लागि त सानो हो, त्यसले केही गर्नै सक्दैन, त्यसले कुनै असर गर्नै सक्दैन। किनभने म एक्लो छैन, मसँग सर्वशक्तिमान पिता परमेश्वर हुनुहुन्छ। यो मन बनाउनु, यो विश्वास गर्नु, सानो समस्याले मलाई ढाल्ने म त्यस्तो संसारको आत्मा मैले पाएकै होइन। जस्तो कुरा आए पनि, जस्तो कुरा बजारिए पनि म ढल्ने छैन, म गिर्ने छैन। जो आएको छ जा भाग भन्नुहोस्, भगाइसक्नु भएकोले त हाम्रो पिता परमेश्वरले। त्यसैले हामी अगुवा छौँ, हामी लिडर छौँ। चङ्गाइको लागि शिरमा हात राखेर गरिराख्नु पनि पर्दैन। वचन आयो, धन्यवाद गर्नुभयो, काम प्रकट भइसक्यो। आशिष त हमेसा ग्रहण गरेको दिनबाट परमेश्वरको हात हाम्रो शिरमा छ, कहिल्यै हटाउनुहुन्न। तपाईँले बाटो मोडे पनि ईश्वरले कहिल्यै पनि हटाउनुहुन्न। परमेश्वरले गर्ने प्रेम गरि नै रहनुहुन्छ। त्यो महान महिमा हाम्रो अगाडि पिताले प्रकट गरिसक्नु भएको छ। हामी सबैलाई पिताले बचाउनेवाला बनाउनु भएको छ। येशू मसीहको अर्थ के त? बचाउनेवाला, जोगाउनेवाला, संरक्षण गर्नेवाला। तपाईँ हामी सबको द्वारा पिताले स्वर्गका असीम अनुकम्पाहरू हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, तपाईँले प्रकट गरिसक्नुभयो, तपाईँको काम मेरो अगाडि प्रकट गराइसक्नुभयो। पाइसके बोल्दिनँ, भइसक्यो बोल्दिनँ। चाहे संसारकोले जेसुकै भन्नुहोस्, चाहे निन्दा गर्नुहोस्, फरक परेन। वचनलाई तपाईँले मुखबाट सही बिउ रोपे मात्रै सही फल फल्छ। नराम्रो बिउ रोपेर राम्रो फल कहिले पनि फल्दैन। कोदोको रोप्ने बेलामा कोदोको बिउ रोप्ने, रोप्ने बेलामा खुर्सानीको बिउ रोप्ने, अनि सुन्तला फल सुन्तला फल भनेर कहिल्यै सुन्तला फल्दैन। तपाईँलाई जे चाहिएको छ पाइसकेको मुखबाट शब्द रोप्नु, पाइसकेको फल अगाडि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। परमेश्वरले त्यो महान महिमा सक्नु भएको छ। हाम्रा गुरुलाई हेर्नु, गुरु येशू मसीहले मरेको लासलाई पनि मरेको छ बोल्नु भएन, अत नि मरेको रहेछ बोल्नु भएन। गुरु येशूले के बोल्नुभयो? केटी मरेको छैन, सुतेको छ, नडराऊ, विश्वास मात्रै गर। मरेकोलाई विश्वास नगर, मरेको कुरा सुनेर मन खराब नगर, त्यो परिस्थितिमा नडराऊ, तर ईश्वरले गर्ने काममा विश्वास मात्रै गर। कोसँग विश्वास गर त? परमेश्वरमा विश्वास गर, परमेश्वरको कामलाई विश्वास गर। खराबीलाई नै, रोगलाई नै, मलाई रोग लागेको छ, जे छ त्यही भन्ने हो, जे सत्य त्यही नै। संसारको सत्य फरक हो, रोग हो, ताडना हो, समस्या हो, डर हो, कष्ट संसारको सत्य हो। तर तपाईँ हामीलाई संसारको सत्यले फाइदा गरेन। हामीलाई स्वर्गको सत्य चाहिएको छ, स्वर्गको सच्चाइ चाहिएको छ, परमेश्वरको सच्चाइ चाहिएको छ। जब परमेश्वरको सच्चाइ चाहिएको छ त परमेश्वरकै सिद्धान्तलाई प्रयोग गर्नु। नेपालमा बसेर अमेरिकाको कानुन प्रयोग गर्यो भने म्याचिङ हुन्छ र राम्रो लाग्छ र लाग्दैन? अमेरिका गएर नेपालको कानुन प्रयोग गर्नुभयो भने अमेरिकामा टिक्न सक्नुहुन्छ र सक्नुहुन्न। त्यस्तै हामी स्वर्गमा छौँ, स्वर्गको राज्यमा छौँ, अनि संसारमा पनि परमेश्वरले संसारको मध्यबाट माथि राख्नु भएको छ, अलग राख्नु भएको छ। तपाईँ हामी पोटिला छौँ, रसिला छौँ, हृष्टपुष्ट छौँ, पिताका वचनबाट भरिएका सकारात्मक सोचबाट अगाडि बढ्ने पिताका पवित्र अनि निर्दोष सन्तान हौँ। अब डराउने होइन, अब कमजोर हुने होइन, अब जे चाहिएको छ पाइसकेको बोल्नु। स्वर्गको सच्चाइ शरीरको मनले बुझ्न सक्दैन, आत्मिक मनले यो सच्चाइलाई बुझ्न सक्छ। शरीरको मनको लागि यो मूर्खता हो, तर परमेश्वरको आत्मिक बुद्धिको लागि, आत्मिक मनको लागि यो सच्चाइ हो, यो सत्यता हो, होइन? त्यसैले धन्यवाद गर्छु सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा कस्तो महान महिमा परमेश्वरले प्रकट गरिदिनु भयो। आज साधारण मानिसलाई हैन, आज कस्तो बुद्धि, ज्ञान, पोषण, तागत भरेर कति ठुला आशिषहरू दिनुभयो। हाम्रो हैन कि गवाईहरू कति ठुला ठुला गवाई हैन, केही सुगर भएको थियो, प्रेसर भएको थियो, विभिन्न खालका रोग लागेको थियो। जब वचन पाएँ, वचन पाइसकेपछि मैले संसारकोलाई फालिदिएँ, स्वर्गकोलाई धारण गरेँ। आज एउटा पनि संसारको प्रयोग गर्नु परेन, स्वर्गकोले च्वाट्टै निको पारेर सदा सर्वदा खडा कसले गराउनु भयो त? परमेश्वरले गराउनु। यो संसारको लागि त असम्भव छ, संसारको मनको लागि यो झुट हो।
भएको छैन र पनि भएको जस्तो ठुला कुरा गरे जस्तो। हामी ठुला कुरै गर्ने हो, त्यसैले ठुलो काम परमेश्वरबाट प्रकट गर्ने हो। सानो कुरा गर्ने होइन, ठुला कुरा गर्ने, ठुल्ठुलो काम, ठुल्ठुलो योग्यता, ठुल्ठुलो प्रोजेक्टहरू परमेश्वरले हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता। अरू प्रकट गर्नु, अरू देखाउनु, अरू महिमा दिनु, अरू आशिष दिनु, अरू बुद्धि दिनु, अरू ज्ञान दिनु, अनि आफ्नो मनको लागि माग्नु सबैभन्दा बढी। जब मन भनेको हाम्रो जीवनको मूल हो, मन सफा छ सबै सफा छ, मन फोहोर छ भने सबै फोहोर भयो। शरीरमा रोग दुर्गन्ध हुनु कारण मन फोहोर भएर पहिले मन फोहोर हुन्छ अनि शरीर फोहोर गराउँछ, हैन? त्यसैले जसरी मूल फोहोर छ भने, मूल धमिलो छ भने जति महँगो हिराको टुटी लगेर हाले पनि आखिर पानी कस्तो आउँछ? फोहोरै आउँछ, धमिलै आउँछ। मूल सफा छ भने 5 रुपियाँको टुटी हाले पनि सङ्लो पानी आउँछ। ईश्वरले बाहिरभन्दा पनि मेन भित्र हेर्नुहुन्छ, भित्रबाट सजिय, भित्रैबाट सजावट भएको। जसरी दुलनहरू दुलै सजिएको हुन्छ, त्यस्तै मेरो पवित्र वचनबाट सजिय। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। परमेश्वरले हामीलाई यो सामर्थ्य भर्नु भएको छ, वचनले सजियो, हैन कि सबै कुरा लगाएर सजिएको कति राम्रो लाग्छ, त्यस्तै वचनबाट सजिएको ईश्वरलाई राम्रो लाग्छ। ईश्वरलाई राम्रो भयो लाग्यो, अब हाम्रो जीवन राम्रो परमेश्वरले बनाइसक्नुभयो, हैन? पिताले हामीलाई उहाँका सामर्थ्य र योग्यताबाट बलियो बनाएर, तेज बनाएर अरू अगाडि पिताले बढाइसक्नुभयो। त्यसैले कसैले आएर केही कुरा भन्दैमा, कमजोरी कुरा गर्दैमा त्यो कुरालाई लिएर मन खराब कहिल्यै पनि नगर्नु, त्यो कुरालाई लिएर आफ्नो मन डाउन कहिले पनि नगर्नु। त्यहाँभन्दा हाइडोजको वचन खाएको मान्छे यो त केही होइन। आखिरी जति निन्दा विरोध गरे पनि येशू मसीहको नाउँमा हरेकले घुँडा टेक्नै पर्छ। जति विरोध गर्नुभयो यो लेखेर राख्नु, यो हृदयको पार्टीमा लेखेर राख्नु, प्र्याक्टिकल गर्नु। निन्दा जसले गर्नुभयो तपाईँलाई लेखेर राख्नु, उहाँ छिट्टो तपाईँकै शरणमा ईश्वरको महिमा गर्न नआइसुखै छैन। हेर्दै जानु, यो प्र्याक्टिकल गर्नु। जस्तै हाम्रो सरस्वती म्यामलाई कसैले विरोध गरिरहेछ भने त्यो विरोध गर्ने मान्छेलाई सरस्वती म्यामकै अगाडि परमेश्वरले घुँडा टेकाइसक्नु भएको हुन्छ। संसार झुक्छ तपाईँको सामुन्ने, संसारले झुक्ने योग्य परमेश्वरले तपाईँ हामीलाई बनाउनु भएको छ। त्यो चान्चुनको मान्छे होइन। अलिअलि लाग्दैमा मन कमजोर गरिहाल्ने, अलिअलि हालत आउँदैमा मन खराब गरिहाल्ने, मन दाहिने बाहिने गरिहाल्ने, अलिअलि सङ्कष्ट आउँदैमा रित्य सिद्धे भनेर गुहार माग्दै हिँड्नुपर्ने, त्यस्तो दुखी मान्छे होइन हामी। हामी त चट्टानभन्दा पनि अटल ईश्वरमा विश्वास गरेको मान्छे, कुनै पनि समस्याले ढल्ने छैनौँ, गिर्ने छैनौँ, लत्रिने छैनौँ। के कोही मान्छे लड्छ फेरि उठ्दैन र? के कोही मान्छे गिर्छ फेरि उच्च हुँदैन र? उच्च पार्ने परमेश्वर हुनुहुन्छ। गिर्नुभयो भने पनि चिन्ता नगर्नु, उठाउने परमेश्वर हामीसँगै हुनुहुन्छ। तपाईँ जहाँ लड्नु भएको छ त्यही ठाउँमा टेकेर तपाईँ खडा हुनुहुन्छ नि, त्यस्तै एकछिन लड्नुभयो होला, एकछिन परिस्थिति बिग्रियो होला, एकछिन शरीरमा रोग लाग्यो होला, एकछिन तपाईँको जीवनमा समस्या आयो होला, तर यो ध्यान दिनुहोस्, क्षणभरको कष्टले अतुलनीय महिमा प्रकट भइसकेको छ। तुलना गर्नै नसक्ने महिमा, तुलना गर्नै नसक्ने आशिषको वर्षात सर्वशक्तिमान पिता परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले अब न विरोधीसँग, न रोगसँग, न ऋणसँग, न संसारको खराबीसँग, केही कुरासँग नडराऊ, किनकि म तिम्रो साथमा छु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिताजी, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता उहाँका सामर्थ भरिएका वचनबाट हामी सबैलाई तृप्त बनाइसक्नु भएको छ। वचन धेरै खाएरै धेरै हुने त होइन, वचनलाई धेरै प्र्याक्टिकल गरेर चाहिँ धेरै फल अनि आशिष प्राप्त गर्न सक्छौँ। जसरी एउटा हँसियाले, यहाँतिर आँसी भन्ने छ, हाम्रोतिर हँसिया भन्ने चलन छ। एउटा हँसियाले एउटा मात्रै स्याउला काट्दैन, एउटा मात्रै घाँस काट्दैन, अनगिन्ती काट्छ। त्यस्तै एउटा वचनले एउटा मात्रै समस्या काट्दैन, अनगिन्ती समस्यालाई हट भनेपछि चट बनाएर सबै खराबीलाई काटेर पुरा परमेश्वरले टुक्रा टुक्रा पारेर पिताले पुरै हटाएर स्वर्गका महिमाहरू, स्वर्गका उत्तम बुद्धि ज्ञानहरू हाम्रो अगाडि प्रकट भइसकेको छ। अब बिजनेसमा पनि ईश्वरको सहायता पाउनुभयो, सिमोनले पाउनुभयो भने, पत्रुसले पाउनुभयो भने, पत्रुसद्वारा भयो भने हामीद्वारा हुन्न र हाम्रो पनि घाटाको व्यापार होइन, नाफाको व्यापार, नाफाको बिजनेस, शरीर जीवन पनि सबै नाफा र फाइदै फाइदा, यता पनि फाइदा उता पनि फाइदा, सबै क्षेत्रमा आशिष र महिमा स्वर्गबाट परमेश्वरले झरी झैँ वर्षाएर डाइरेक्ट कामहरू प्रकट गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा यिनै वचन भएर सबैको जीवनमा आशीर्वाद र महिमा मिलिसक्यो। यसै महिमालाई सञ्चालन गर्नुभयो एकदमै ईश्वरको आत्मिक सन्तान, परमेश्वरमा सधैँभरि अडा खडा रहनुहुने हाम्रो सरस्वती म्याम हजुरलाई पनि परमेश्वरबाट पाउने सबै आशिषहरू वर्षात गराइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।